हाई, आज चाहिँ म मम्मीसँग लुक्छु, मम्मीबाट लुक्छु। अनि म चाहिँ घरभित्रै, यही हाम्रो घरभित्रै, हाम्रो फ्ल्याटभित्रै लुक्छु लुक्न चाहिँ। तर मलाई मम्मीले कतिखेरसम्म खोज्नुहुन्छ, लाइक म लुकेँ भने मम्मीले मलाई खोज्नुहुन्छ कि हुन्न, let's see. म कहिले घरबाट नभनिकन बाहिर चाहिँ निस्केको छुइनँ, तर अब मम्मीले मलाई नभेट्दाखेरि चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ भनेर let's see.
Colour का विग करने से ज्यादा इज्जत मत दो, तुमसे स्मार्ट नहीं है, याद रखो, ठीक है।
हेरौँ, मामु चाहिँ अहिलेसम्म सुतिरहनु भएको छ।
वहां पे मे बी वो चीप से चीप नौकरी कर रहा होगा, वहां पे मे बी वो अनएजुकेटेड होगा, तुमसे ज्यादा उसने पढ़ाई नहीं की होगी, तुमसे ज्यादा उसका आईक्यू नहीं होगा, लेकिन सिर्फ उसकी गोरी चमड़ी है, इसके लिए उसको ज्यादा रिस्पेक्ट मत दो, ठीक है।
I don't know कतिखेर उठ्नुहुन्छ। एकछिन, ए मोबाइल हेर्दै पो सुतिरहनु भएको रहेछ।
बाकी हमने एक डॉक्यूमेंट्री बनाई थी जहां पर हम गए थे वर्ल्ड की एक ऐसी जगह पर जहां पर सबसे
खाजा बनाउन मम्मा अब किचनमा हुनुहुन्छ। अनि किचनमा आएपछि चाहिँ म उताको ममहरूको कोठामा गएर म लुक्छु। बसौँ एकछिन, अब सोफामा बसौँ एकछिन। मामु चाहिँ अहिलेसम्म उठ्नु भएको छैन। I don't know के हेरेर बस्नुभएको छ मोबाइलमा, अघिदेखि सुति नै रहनु भएको छ। कतिखेर उठ्नुहुन्छ भनेर वेट गर्दा गर्दा थाकिसकेँ। मामु कतिखेर निस्किनुहुन्छ भनेर वेट गर्दा गर्दा म थाकिसकेँ। अनि अब चाहिँ उता धान काटेको हेर्दै बसिरहेको छु एकछिन, जे भए पनि टाइम पास। अब हेर्नु जाउँ है त, म उठिसक्नु कि छैन। अहिलेसम्म सुतिराख्नु भएको छ मोबाइल चलाउँदै। मैले यो भिडियो बनाएको, यस्तो गरेको मम्मीलाई केही आइडिया छैन यसको बारेमा। अझै सुतिराख्नु भएको छ।
2 hours later.
मम नउठेपछि म दिक्क लागेर यस्तो भ्यू हेर्दै बसेँ। मेरो विन्डोबाट यस्तो भ्यू देखिन्छ, झ्यालबाट चराहरू उडेको हेरेँ, धान काटेको हेरेँ। हाई गर्नमै बिजी थिएँ म। अनि एकछिन टिभी हेरेँ जस्तो गरेँ। त्यो टेबलमा के के सामान राखेको रहेछ त्यो पनि देखेँ। अनि अब के गर्नु, बचपना अहिलेसम्म गएको छैन भनेर यसो चकचक पनि गरिहेरेँ। अनि मामुको भिटामिन सी पनि त्यही राख्नुभएको रहेछ, भिटामिन सीको सिरम, त्यो पनि चलाइहेरेँ। मामु चाहिँ उठेर बदामहरू के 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 खान थाल्नुभयो किचनमा पसेर। अनि एकछिन घाम ताप्छु भन्नुभयो। अनि एकछिन त्यहाँनिर बस्नुभयो, किचनमा घाम आउँछ नि त, अनि त्यहाँनिर बस्नुभयो। म चाहिँ यही चाहिँ राइट टाइम हो भनेर अब लुक्नुपर्छ भनेर अनि म चाहिँ हिँडेँ। अब फाइनली म लुक्न जाँदैछु। म लुक्छु यहाँनिर। मलाई लुक्ने ठाउँ सानो थियो भन्ने त थाहा थियो, तर कम्फर्टेबलै हुन्छ होला भन्ने सोचेको थिएँ। तर फेरि देखिसकेपछि मलाई कस्तो सक्दिनँ कि भन्ने भयो। मम्मीले मलाई खोज्नुहुन्छ कि हुन्न, म पुरै कसरी लुक्नु, कसरी जानु त्यहाँ भन्ने भइरहेको छ क्या। हाम्रो घरमा भनेको अलिकति लुक्ने ठाउँ भनेको त्यही मात्रै छ। जाँदैछु। Let's see, मामुले मलाई भेट्नुहुन्छ कि हुन्न, के गर्नुहुँदो रहेछ। म चाहिँ कस्तो सानो ठाउँमा लुकेको थिएँ क्या। अनि मेरो पछाडिपट्टि चाहिँ टिनको बाकस थियो, त्यो चाहिँ बेला बेला बजिरहेको थियो म लुक्दा। अनि म यताउता गरेर भिडियो खिच्दा। टिन बज्यो, टिन बज्यो। यता भनेको चुप्पिँदैन त। म कस्तो इमेच्योर बिहेभ गरेको भनेर मलाई हाँस उठिरहेको थियो। मलाई चाहिँ त्यहाँबाट ठ्याक्क मम्मू ढोकामा आउनुहुन्छ कि भनेर च्याएर हेर्न पनि सजिलो भइरहेको थियो, तर बस्न चाहिँ अलिक अप्ठ्यारो भइरहेको थियो। अनि म चाहिँ च्याउँदै त्यहाँबाट मम्मीलाई ठ्याक्क ढोकामा आउनुहुन्छ कि भनेर हेरेर बसिरहेको थिएँ। एकछिन आफैले आफ्नो अनुहार निहालिराखेँ। आफ्नो अनुहारमा आएका यी दागहरू कसरी हटाउने भन्ने बारेमा सोचिरहेको थिएँ।
तर के गर्नु, मामु नै आउनु भएन। अनि त्यो सोच अझै बढ्दै गयो। नाकतिर पनि हेर्न थालेँ। कस्तो केही खान मन लाग्यो। अहिलेसम्म आउनुभएको छैन, के गर्दै हुनुहुन्छ? आजको मतलबै छैन चोरीको त। बाफ्रे, यत्रो बेर भइसक्यो म यहाँ आएर बसेको। म यहाँ आएर बसेको कति मिनट भयो त मलाई थाहा भएन, तर म यहाँ आएर बसेको चाहिँ धेरै बेर भइसक्यो। त्यति थाहा छ। टाइम चाहिँ हेरेर, टाइम हेर्नु पर्ने रहेछ। टाइम नहेरेर बर्बाद भयो। यहाँ म कस्तो खुट्टा पनि यस्तो खुम्च्याएर बस्नु परिरहेको छ। त्यस्तो गाह्रो त भएको छैन, त्यस्तो गाह्रो त भएको छैन, तर यो खुट्टा खुम्च्याएर बस्दाखेरि चाहिँ कस्तो ढाड दुख्छ। आउनु नि हुन्न। कति बेर भइसक्यो यहाँ बसेको, कति बेर बसिसकेँ म। मलाई बाहिर निस्केर हेर्न मन लागिसक्यो। के गर्दै हुनुहुन्छ अघिदेखि? आउनु नि हुन्न। अघिदेखि बसेको बसेको छ। यो पछाडि चाहिँ पर्दाले, यो कपडाले छोपेको छ, टिनको बाकस हो क्या। अनि बज्छ कस्तरी, कस्तो कचुक्क परेको ठाउँ छ, सानो ठाउँ है। त्यसमा नि साउन्ड आउँछ क्या, त्यो टिनको बाकसको साउन्ड आउँछ। अनि ममले मलाई भेट्नुहुन्छ कि भन्ने लागिसक्यो। हाम्रोमा त सानो स्वरमा बोल्यो भने कस्तो ठुलो सुनिन्छ क्या बाहिर। एउटा कोठामा बोलेको अर्को कोठामा मजाले सुनिन्छ क्या क्लियरली। त्यही माथि ढोका पनि बन्द छैन। यो पछाडिको टिनको बाकस कराउँछ क्या, ए फेरि त्यसरी कराउँछ क्या। भिडियोमा सुन्यो कि सुनिएन थाहा छैन, तर कराउँछ क्या। अनि टिनको बाकस बजेपछि कराउँछ है, बज्छ। अनि बजेपछि ममा आउनुहुन्छ, फेरि थाहा भइहाल्छ ममलाई। अनि सानो एरियामा कस्तो कुचुक्क परेर बस्नु पऱ्यो। यो माथि राखेको ज्याकेटहरू झर्न थाल्यो। अब त अरू ठाउँै थिएन क्या हाम्रो घरमा लुक्नको लागि। अनि यही ठाउँमा आएर लुक्छु भनेर कहिलेदेखि सोचिरहेको थिएँ क्या, तर कस्तो गाह्रो हुँदो रहेछ। हेरेर आउनु पऱ्यो, के गर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै।
ये किया हुआ है कि आप इसको इसमें डाल
आनन्दले बसिरहनु भएको छ, मजाले के मोबाइल हेर्दै बसिरहनु भएको छ। कतिखेर आउनुहुन्छ? फेरि म back to the hide and seek place, hide गर्ने ठाउँमा। कस्तो भइसक्यो हालत हेर्नु न, कपाल सबै उयो यस्तै थियो दिन त। म चाहिँ यस्तो ठाउँमा लुकाएको थिएँ। यहाँ कुर्सी छ, अनि यो माथि यो पलङको यस्तो छ, यो पलङको यस्तो पनि यहाँनिर त्यति धेरै हेर्नुहुन्न क्या। अनि त्यही भएर यो ज्याकेटले छोपेर अनि यो टावलले छोपेर बसिरहेको थिएँ क्या म। कस्तो भयो? मामु मोबाइल चलाउँदै हुनुहुन्छ। कति मोबाइल चलाउनु भएको, कति मोबाइल चलाउनु भएको। म फेरि यही ठाउँमा जान्छु, फेरि लुक्न। मामु मोबाइल चलाउने हुनुहुन्छ। कति मोबाइल चलाउनु भएको। अब म फेरि यही ठाउँमा लुक्न जान्छु। आउनु है। होइन, होइन, ज्याकेट झरेको झरेको गर्छ किन हौ? भर्खर मामु भाउजू बस्यो।
मङ्की।
देख्नुभयो? आइया, कस्तो आउँ त ढोका मैले रेकर्ड गर्नुको लागि लगाएको।
र त्यो ढोकामा मान्छे छैन।
आइया। अघिदेखि बसेको, तपाईँ त यादै गर्नुहुन्न त।
टिभी हेर्ने आएको भनेर मह परेँ, अनि अहिले आएर यो कोठा किन लाइन्छ भनेर तँलाई बोलाएँ। त्यहाँ झलक्क देखेँ जस्तो लागेको थियो त्यो कोठामा, अनि मङ्की भन्दै गएको।
बाई।